सवारी दर्ता, सवारी चालक अनुमति पत्र लगायतका काम लिएर कार्यालय पुगेका सेवाग्राहीले दिन बिताउँदा समेत काम नगर्ने गरेको गुनासो त छँदैछ।
के खाएको छोरीहरू तिमीहरूले? के खाएको साने? के खाएको?
त्यस्तै दलालको बिगबिगीले पनि उत्तिकै सताएको छ सेवाग्राहीलाई।
के खाएको?
बिहिबार मात्र महानगरीय प्रहरी परिसर ललितपुरबाट खटिएको टोलीले यसरी बागमती यातायात व्यवस्था कार्यालयमा दलाली गर्ने 40 जनालाई पक्राउ गरेको छ।
हाँ? के खाएको अरे? बापा? पापा खाएको? साने तिम्रो नाम के हो? साने
सेवाग्राहीले कुनै सरकारी निकायमा सरकार प्रकारको सेवा लिनको लागि जान्छ,
तिम्रो नाम के हो? तिम्रो चाहिँ के हो?
प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। तर त्यो गर्नको लागि बिचमा चाहिँ दलालहरू छिरेर अनावश्यक दुःख, हैरानी, कष्ट दिन्छ र यो धेरै पुरानो पहिलेदेखि पटक पटक
बाबा कसरी बोल्नुहुन्छ? साने, साने यता हेर, यहाँ हेर,
धेरै हामीलाई गुनासो गर्नुभएको गरिदिनु पर्यो भनेर उहाँहरूले हामीले हेर्दाखेरि चाहिँ
यहाँ हेर न, के खाएको हो? अनि तिम्रो नाम के हो?
40जना मान्छेहरू पक्राउ।
मुना?
हामीले छानबिन गर्दैछौँ, त्यसमध्ये वास्तवमै को कोले चाहिँ के के गरेका थिए भनेर त्यसबाट हामी दिइहाल्छौँ।
मुना घिमिरे भन।
त्यो आइसकेपछि हामी कारबाहीको क्रममा अगाडि बढ्छौँ।
ल
तपाईँ स्वयं पनि कुनै काम लिएर बागमती यातायात कार्यालय पुग्नुभयो भने भिडभाड नै के गर्ने होला, म गरिदिन्छु भन्ने मानिस तछा मछाड गर्दै तपाईँको खर्च झार्ने गर्छन्।
ए ओइ दिदीलाई त्यसो गर्नु।
तिनै हुन् दलाली। दलालको चारा नलिई काम गर्ने हो भने दिन बित्न सक्छ, काम हुन्छ हुँदैन भन्ने ठेगान हुँदैन।
खाऊ अरे हौ। सानी के गरेको हो?
तर दलालको हातमा खुसुक्क पैसा हालिदियो भने त्यही काम एकैछिनमा हुने सेवाग्राहीले बताउँछन्।
सानी यो के हो? यो के हो? यो छुरा हो?